जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टास्तेले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। आज चाहिँ मेरो आफ्नै तर्फबाट चाहिँ दृष्टिविहीन भएको व्यक्तिहरूको बाबु नानीहरूलाई चाहिँ अब अहिले स्कुलको लागि जुन चाहिने बुक अनि त्यसै गरी एक एक दर्जन कापी, 3 प्याकेट पेन अनि त्यसपछि पेन्सिल, इरेजर, कटर 8जना व्यक्तिलाई चाहिँ उहाँहरूलाई जसले अब एकदमै आवश्यकता छ उहाँहरूको लागि चाहिँ यो सामग्रीहरू आज म आफ्नै तर्फबाट लिएर चाहिँ अहिले हामी यहाँ भक्तपुर ठिमीमा आइपुगेको छौँ। र केही समय अगाडि चाहिँ हाम्रो एकजना दृष्टिविहीन दाइले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो, हाम्रो अब दृष्टिविहीन भएको कारणले गर्दाखेरि कमाइहरू छैन होइन, बालबच्चा पढाउनलाई एकदमै गाह्रो छ अनि अहिले एकदम समस्या भनेको किताब, कापी र पेन्सिलहरूको चाहिँ छ, अनि सक्ने सहयोग गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यस कारणले चाहिँ अहिले मैले चाहिँ अब मेरो तर्फबाट चाहिँ 8जना बाबु नानीहरूको लागि चाहिँ 21,000 रुपियाँको चाहिँ जुन यो सामग्रीहरू किनेर उहाँ बाबु नानीहरूलाई दान गर्दैछौँ, ताकि ती बाबु नानीहरूले भविष्यमा राम्रो पढ्नु सकोस्, पढाइबाट वञ्चित नहोस् होइन, कन्टिन्यू पढ्नु सकेर चाहिँ उहाँहरूले देशको लागि केही गर्नु सकोस् र साथसाथै उहाँहरूले चाहिँ अब आफ्नो बुबा आमा दृष्टिविहीन हुनुहुन्छ, राम्रो पढाइ लेखाइ गरेर चाहिँ बाबा आमाको चाहिँ स्याहार सुसार गर्नु सकोस् भन्ने सोचले मैले सक्ने सहयोग गरेको छु। र आज यसरी यो सामग्रीहरू सहयोग गर्नु पाउँदाखेरि हृदयदेखि एकदमै खुसी लाग्यो। र यो भिडियो चाहिँ किन बनाउँदैछु त भन्दाखेरि अब यो भिडियो देखेर चाहिँ अब अरू कोही मनकारी व्यक्तिहरूले पनि यो दृष्टिविहीन भएका बाबु नानीहरूको लागि अथवा दृष्टिविहीनहरूलाई केही आवश्यकता भएको सामग्रीहरू सहयोग गर्नुहुन्छ कि भन्ने सोच लिएर चाहिँ यो भिडियो बनाएको छौँ। किनभने हामीले सधैँभरि त अब सहयोग गर्नु सक्दैनौँ, कहिलेकाहीँ मात्र हो होइन। त्यस कारणले कोही मनकारी व्यक्तिहरूले यो भिडियो हेर्दै हुनुहुन्छ र सहयोग गर्नु चाहनुहुन्छ भने चाहिँ यो चाहिँ भक्तपुर ठिमीमा रहेको दृष्टिविहीनहरूको हामीले भिडियो मार्फत कन्ट्याक्ट नम्बर राखिदिन्छौँ र तपाईँहरूले सिधै उहाँहरूलाई नै कन्ट्याक्ट गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। हवस् त, धन्यवाद। तपाईँहरूको जुन अस्ति हाम्रो उहाँ दाइले चाहिँ प्रेम तामाङ दाइले चाहिँ अब एकदम आवश्यकता छ भन्नुभएको थियो होइन कापी किताब।
प्रेम तामाङ।
त्यो कारणले चाहिँ किताबको लागि चाहिँ मैले अब उताबाट किन्दाखेरि फेरि किताब हुँदैन नि त, नमिल्नु सक्छ भनेर चाहिँ किताबको लागि चाहिँ पैसै लिएर आएको छौँ। अनि कपी एक एक दर्जन छ, त्यसपछि पेन्सिल यो एक एक प्याक नै छ होइन, पेन चाहिँ 3-3 प्याकेट छ।
पेन्सिल, पेन।
अनि यो चाहिँ किन भन्दा तपाईँहरू अब राम्रो पढेर चाहिँ पछि चाहिँ बुबा आमालाई चाहिँ राम्रोसँग हेर्नु सकोस् भन्ने सोचले चाहिँ मैले मेरो तर्फबाट सहयोग गरेको है त यो चाहिँ तपाईँहरूलाई।
सुन है,
धन्यवाद धेरै धेरै।
अनि यो पैसा चाहिँ किताब नै किन्नु होला, अरू चिजमा युज नहुनु होला है, किताबकै लागि भनेर चाहिँ मैले दिएको।
किताब किनिसकेका छौँ सर।
अनि उहाँले जति जति भन्नुभएको छ यो मैले लेखेर प्याक गरेको छ है त पैसा चाहिँ। यहाँबाट दिउँ है त, ल दिनुहोस्।
लाइनै दिनु छ, लाइन।
यो 1150 छ ल तपाईँको है, हस् दिनुहोस्। यो पनि तपाईँको 1150 छ, अन्त 1350 छ ल तपाईँको। ल हस्, welcome. अनि यो चाहिँ
नर्स।
2300 छ, लिनुहोस्। हजुर हस्। यो चाहिँ 2200 छ ल। यो क्लास कति कति छ?
त्यो क्लास
3को
क्लास।
225, यो 2500 छ। अनि यो पनि 2500 नै छ है 6को। अनि यो चाहिँ 28,000 छ ल। यो चाहिँ किताबको लागि है ल, राम्रोसँग किताब किनेर राम्रोसँग पढाइदिनुहोस्।
अब गुरु हामीले पनि एउटा सानोतिनो यसो केही कुरा राखौँ, हजुरले यत्रो सहयोग गर्नुभएको छ होइन।
राख्नुहुन्छ?
र हाम्रो एकजना क्षेत्रप्रताप भाइले चाहिँ केही कुराहरू राख्छ अनि हामी कुरा राखिसकेपछि
हजुर हुन्छ हुन्छ, भन्नुभए पनि हुन्छ। तपाईँहरू केही भन्न चाहनुहुन्छ भने चाहिँ।
ल अब अरूभन्दा पनि होइन, सर्वप्रथम हामीलाई यति टाढासम्म आएर त्यति टाढाबाट सहयोग गरिदिनु भएकोमा सर्वप्रथम हाम्रो गुरु लगायत हाम्रो बहिनीलाई पनि नमस्कार, हाम्रो सबैको तर्फबाट धेरै धेरै धन्यवाद है। र विशेष गरी आज हामी अलिकति राम्रै प्रोग्राम गरौँला भन्ने सोचमा थियौँ, तर अलिकति हाम्रो एउटा समस्या परेको हुनाले त्यो बहिनीलाई सहयोग गर्ने भएको हुनाले छोटो मिठो कार्यक्रम होइन को लागि मैले चाहिँ विशेष गरी के भन्न चाहन्छु भने अब भोलिका दिनहरूमा पनि हजुरहरूले होइन, हजुरले चिनेको ठाउँमा, हजुरले उ गर्ने ठाउँमा हाम्रो विशेष गरी हामी दृष्टिविहीन बाबुआमा दृष्टिविहीन भए पनि होइन, हाम्रो दृष्टिविहीनको बालबालिकाहरूको लागि शिक्षामा पहुँच पुर्याउने कार्यक्रम अझै विशेष रूपमा आउन्। हाम्रो एकदम मेन समस्या र मेन इस्यु नै हाम्रो यही छ कि हामी दृष्टिविहीनका बालबच्चाहरूले राम्रो राम्रो बोर्डिङहरूमा पढाउन पाऊँ, पढाइरहेछौँ बोर्डिङहरूको लागि अनि लगानी गर्ने दाताहरूको हामीलाई कमी छ होइन। अब धेरै साथीहरूले त कता कताबाट पाइराख्नुहुन्छ, टाढा टाढाको यहाँतिरको होइन, अन्त अन्ततिरकोले पाउनु भएको छ होइन। अब रोजगार साथीहरूले पढाउनु भएको छ, तर हाम्रो दृष्टिविहीनहरू पनि राम्रो दृष्टिविहीनका बच्चाहरू राम्रो स्कुल पढ्न पाए, भोलिको दिनमा केही गऱ्यो भने हामीलाई पनि एउटा भनौँ एउटा बुढेसकालको सहारा, वृद्ध अवस्थाको सहारा बन्न सक्ने एउटा हुन सक्छन् भन्ने आशले हामीले त्यसरी हजुरहरूसँग सहयोगी हातहरू फैलाउनु पर्ने अवस्था आयो। र हामी विशेष गरी यहाँ सानोठिमी भक्तपुरमा बस्ने अगरबत्तीको मार्केटिङ गर्ने व्यापार नभएर मैले अघि नै पनि भनिसकेको छु होइन। त्यसकारण त्यो एउटा बाध्यात्मक स्थितिले हामीले यसरी सहयोग गरिदिनु पर्यो भनेर एउटा अनुरोध गऱ्यौँ, जुन अनुरोधलाई हजुरले स्वीकार्नुभयो। यसको लागि हामी सम्पूर्ण दृष्टिविहीनहरूको तर्फबाट धेरै धेरै हामी एउटा हृदयदेखि नै हाम्रा एउटा भोका आत्माहरू, हाम्रा एउटा अपुरा सपनाहरू पुरा गरिदिनु भएकोमा हाम्रो गुरुलाई धेरै धेरै धन्यवाद। उहाँका हरेक सोचेका पाइलाहरू सफलतापूर्वक पुरा हुँदै जाउन्, उहाँका हरेक लक्ष्यहरू, मिसनहरू सोचेको सबै सक्सेस होस्, राम्रो होस् होइन। र भोलिको दिनमा उहाँहरूले आफूले मात्र नभएर अरूले चिनेका मित्रहरूबाट, उहाँहरूले चिन्ने आफन्तहरूबाट पनि हामीलाई यसरी नै सहयोग गर्ने वातावरण बनाइदिनुहोस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद है।
ल welcome. एउटा फोटो चाहिँ खिचाउनु हुन्छ।
हुन्छ हुन्छ।
मेरो तर्फबाट अब सानो सहयोग गर्नु पाएँ, खुसी लाग्यो तपाईँहरूलाई है।
सानो होइन, त्यो हाम्रो बच्चाको सपना यो हो।
हजुर, अब जस राम्रो पढेर पछि तपाईँहरूलाई हेरोस् भन्ने सोचले नै मैले चाहिँ आज अब आफ्नो तर्फबाट गरेको हो।
बस एकदम हजुरले जुन बाटो दिनुभएको छ, हाम्रो बच्चाहरू पनि त्यही बाटो हिँडुन्
हजुरलाई पनि धेरै सम्झिन्छन् यिनीहरूले सहयोग गर्नु।
हजुर त्यही त, अब किनभने तपाईँहरूको आफै पनि
भोलि पर्सि।
एकछिन एकछिन, ल ल एकछिन बाबुले उयो गर्नु एकछिन।
बिचरा आँखा देख्नु सक्नुहुन्न होइन। भोलि यो बाबु नानीहरूलाई राम्रो शिक्षा पायो भने त भोलि बाबु नानीहरूले तपाईँहरूलाई हेर्नु सकिन्छ नि त बुढेसकालमा।
हेर त गुरुले के भन्नुभएको छ।
हामीलाई मुख्य चिन्ता भनेकै यिनीहरूको हो क्या गुरु।
त्यही सोच लिएर चाहिँ मैले आज तपाईँहरूलाई सहयोग गरेको।
हामी त अब हाम्रो त आधा उमेर भइसक्यो, हामीलाई चिन्तै भएन।
अनि हजुर एकदम एकदम खुसी लाग्यो।
यिनीहरूको शिक्षा दीक्षा राम्रो भयो भने
अब भोलिको दिनमा तपाईँहरूलाई अरूको पनि साथ सपोर्ट मिलोस्, मिलेर चाहिँ अब तपाईँहरूको बाबु नानीहरूलाई चाहिँ पढाइमा चाहिँ कुनै बाधा अडचन नआएर चाहिँ होइन, एकदम सफल भएर गएर चाहिँ भोलि देशको लागि अथवा तपाईँहरूको लागि केही राम्रो काम गर्नु सकोस् भनेर म कामना गर्न चाहन्छु है त।
एकदम
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
धेरै धेरै धन्यवाद।